दर्शकबिन, झट्ट हेर्दा यो भिडियोमा देखिने मानिस बुढो देखिन्छ, तर यही मानिसले राजधानी जस्तो ठाउँमा बसेर मानिसलाई ड्रिल मेसिनले छेड्थ्यो भन्दा तपाई पत्याउनुहुन्छ? हो दर्शकबिन, यो नकाबधारी व्यक्तिको अपराधको फेहरिस्ता थाहा पाउनुभयो भने तपाई अचम्मित पर्नुहुनेछ। आज हामी त्यही व्यक्तिको विषयमा जानकारी लिएर आएका छौँ। एकैछिन यो भिडियो हेर्नुहोला। भिडियोमा सुगर ड्याडीको नकाब लगाएर पैसा उडाइरहेका व्यक्ति हुन् आशिष देउला। उनी बुढा नीलकण्ठमा घर घडेरी भएका धनी बाबुका छोरा मानिन्छन्। 33 वर्षका देउला अहिले दुईजना किशोरलाई बन्धक बनाएर विद्युतीय रडले डामेर यातना दिएको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। बा 7 च 64 61 नम्बरको पजेरोमा राखेर उनको समूहले भदौ 7मा विशाल देउलालाई टेको स्थित दोभान पुलबाट लगनटोल स्थित सलबालमा लगेका थिए। त्यहाँ पानी तताउने विद्युतीय रड तताएर आशिषले विशालको शरीरमा पोलिदिए। करिब 3 घण्टासम्म बन्धक बनाएर आशिष सहितका 4 जना मिलेर डामेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। आशिषलाई विशालले ठमेल स्थित क्लब सिनेटमा चिनेका हुन्। विशालका अनुसार फलामे रड तताएर डामेपछि आशिषले खुब मजा आयो भनेका थिए। उनले विभिन्न युवाहरूलाई अपहरण गरी घरमा लगेर तातो आइरनले पोल्ने, ड्रिल मेसिनले पछाडिबाट छेड्ने, नङमा सियोले घोप्ने गरेको पीडितहरूले बताएका छन्। लगनटोल स्थित सलबालमा आफ्नै मामाको घरमा लगेर आशिषले विशाललाई यातना दिएका हुन्। तर त्यस्तो क्रूर यातना दिँदा पनि आशिषका आफन्त केही बोलेनन्। उनीहरू चुपचाप उसको अपराधमा रमाइरहे। बुढा नीलकण्ठ स्थित घरमा लगेर आशिषले निमा नाम गरेका अर्का किशोरलाई पनि उस्तै यातना दिएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। अहिले उनीहरूको चंगुलबाट छुटेर निस्किएपछि निमा र विशालले प्रहरीमा निवेदन दिएका छन्। नकाब लगाएर क्लबमा मस्ती गर्न जाने धनी बाबुका छोरा आशिष रात्रि क्लबको नियमित ग्राहक हुन्। सिनेट, ओम्निया र एलओडीमा उनी निरन्तर जाने गर्छन्। पीडित विशाल देउलाले भनेका छन्, मैले उनलाई सिनेटमा भेटेको हुँ। क्लबमा भेट्ने युवा युवतीहरूलाई हाउस पार्टी गर्ने भनेर आशिषको समूहले बुढा नीलकण्ठ र लगनमा लगेर यातना दिने गरेको खुल्न आएको छ। देउलाको समूहमा 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवन घर भएका 22 वर्षका साजन गुरुङ आबद्ध रहेका छन्। चारैजना अहिले प्रहरीको थुनामा रहेका छन्। अहिले किशोरहरूलाई उनले किन यातना दिए भन्ने बारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। उनले भने, यातना दिनुपर्ने कारण खोज्दैछौँ। आशिषले 12 कक्षा पास गरेका छन्। क्लबमा जाँदा उनी 30 देखि 40 हजार रुपैयाँ उडाउने गर्छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, हप्तामा 3 दिन क्लब जाने गर्छु। क्लबमा जाँदा उनी समय समयमा नकाब लगाएर जाने गर्थे। बुढ्यौली झल्किने नकाब लगाएर क्लबमा जाने र सुगर ड्याडी हुँ भन्दै किशोर किशोरीलाई आकर्षित गर्ने गरेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। उनको सुगर ड्याडी 50 मी नामको टिकटक आइडी पनि रहेको छ। सो आइडीमा नकाब लगाएर उनले पैसा फालेको भिडियो टन्नै देखिन्छ। पैसा उडाएको बारेमा अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, बैंकबाट ऋण लिएको पैसा उडाएर भिडियो बनाएको हुँ, त्यो मेरो सोख हो। आशिषको परिवारमा 2 जना जुम्ल्याहा बच्चा र पत्नी रहेका छन्। उनले आरती एन्ड कम्पनी नामबाट प्रिफ्याब सम्बन्धी काम गर्ने कम्पनी सञ्चालन गरेको बताएका छन्। क्लबमा भेट भएका 2 जना किशोरले आफ्नो पैसा देखेर फसाउन खोजेको उनले अनुसन्धान अधिकृतहरूसँग बताएका छन्। आशिषले प्रहरीसँग भनेका छन्, 2 जना किशोरले मलाई केटी प्रयोग गरेर फसाउँछु भनेर फोन गरेपछि त्यसरी डामेको हुँ। दर्शकबिन, पीडितहरूले उनले त्यसरी यातना दिएर आफू रमाउने गरेको बताएका छन्। आशिषले किन क्रूर यातना दिए भन्ने विषयमा अहिले अनुसन्धान भइरहेको छ। त्यस्तै सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र दुर्गा प्रसाईलाई प्रतिपक्षीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले उचालेको निष्कर्ष निकालेको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले त्यस्तो सूचना पाएको बताउँदै सामाजिक सञ्जाल र सदनबाटै प्रतिवाद गरिने बताएका थिए। उनले सत्ता गठबन्धन भत्काउन लागि परेको र अस्थिरता निम्त्याउन यस्तो काम गरेको आरोप प्रचण्डमाथि लगाएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। बैठकमा सहभागी अर्का नेता जनमत पार्टीका संसदीय दलका उपनेता अब्दुल खानले पनि यो कुराको पुष्टि गर्दै भने, बालेन दुर्गा प्रसाई लगायतको पछाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हात रहेको कुरा उठेको हो। सदन र सामाजिक सञ्जालबाटै प्रतिवाद गर्ने कुरा पनि भएको हो। बैठकमा सरकार र सदनको कामलाई प्रभावकारी बनाउने विषयमा पनि कुरा भएको थियो।
विपक्षी दलका नेताले सदन र अहिले सार्वजनिक रूपमा दिएका अभिव्यक्ति गलत भएको निष्कर्ष निकाल्दै त्यसको पनि प्रतिवाद सदनबाटै गर्ने निष्कर्ष निकालिएको थियो। काठमाडौँ उपत्यका नदी किनारमा सम्बन्धमा सर्वोच्च अदालतको पछिल्लो फैसलाका बारेमा पुनरावलोकन जाने विषयमा पनि बैठकमा छलफल भएको थियो। दर्शकबिन, यो समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा व्यक्त गर्न नबिर्सिनुहोला।